अनि इन्टरलोक्युटरको आवश्यक छैन र यहाँ गोर्खाल्यान्ड बिना छोडेर कुनै पनि सवाल उठाउनु हुँदैन भनेर हामीले बारम्बार पोस्टरहरू गऱ्यौँ, पथसभाहरू गऱ्यौँ है। त्यसको प्रभाव पर्यो, किनभने गोजा मोमोले जिटिआरको कुरा गरेकै हो, अरू अरू पोलिटिकल पार्टीले आफ्नो आफ्नो एजेन्डाको कुरा गरेकै हो, राजु विष्टजीले एउटा रेजुलेसन निकालेकै हो। तर अन्तमा गएर 9 तारिकको मिटिङमा चाहिँ उनीहरूले गोर्खाल्यान्डमाथि नै बात मार्छु भनेर रिजल्भ गर्यो। राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको सङ्घर्षलाई कसरी लिएर जानुपर्ने, गोर्खाल्यान्डको निकास कसरी सम्भव छ, हाम्रो प्रस्ताव हामी लिएर जान्छौँ। अन्य साथीहरूको पनि त्यो प्रस्ताव अवश्य आउँछ। 2 दिनको हाम्रो यो गम्भीर चर्चा, जुन चर्चामा हामी बाहिर देखाउन चाहँदैनौँ कि हामीले के भनेर गऱ्यौँ भनेर, निचोड हामी देखाउन चाहन्छौँ हामीले के निकाल्यौँ भनेर। निजी जुन चाहिँ एउटा कर्तव्य छ, जुन प्रतिबद्धता छ, त्यसले तपाईँले बोक्नु भएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। र हामी एक्टिभिस्ट समूहको साथमा आज एसएससिसीबाट प्रतिनिधिको हिसाबमा सहसंयोजक एसएससीका अजय दाहाल हुनुहुन्छ अनि शिल्पकार सङ्गठनका प्रमुख हाम्रो रोहित विश्वकर्मा हुनुहुन्छ। र यो हाम्रो धेरै दिनको प्रयास थियो कि हामी नेसनल लेभलमा एउटा मिटिङ गर्छौँ भन्ने, किनभने हामीले मसिनो मसिनो कार्यक्रम त हामीले गरिरहेको हो, तर अबको गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ दार्जिलिङको सङ्घर्षले सम्भव छैन, भारतव्यापी सङ्घर्ष गर्नुपर्छ। र योपालिको 22 र 23 जुन चाहिँ हाम्रो दिल्लीको जुन चाहिँ इन्डोर मिटिङ छ, यसलाई हामीले गोर्खाल्यान्ड गोर्खा नेसनल एसेम्ब्ली हामीले भनेको छौँ कि हामी एसेम्ब्ली भनेको चाहिँ भेला एक जग्गा आउनु र भारतको जति पनि प्रान्तमा हाम्रो सम्पर्क छ अहिलेसम्म, ती सम्पर्क भएको साथीहरूलाई हामीले निम्ताएको छौँ। धेरै साथीहरू जस्तो आज अरुणाचल प्रदेश साथी आज दिल्ली पुग्नुभयो, कतिजना कार्बी आङ्लोङ साथीहरू हिजो हिँड्नुभयो, यसरी मिजोरामको साथीहरू आइपुग्नु सक्नुभयो दिल्लीमा। हामी जाँदैछौँ, बिहारकोहरू आउँदैछ। त्यसले गर्दाखेरि एउटा यो प्रथम प्रयास हो। यो प्रयासमा सबै कुरो हुन्छ भन्ने छैन, तर यो प्रथम प्रयासले अघिल्लो खुड्किलो हामी ठुलै प्रकारले उफ्रिन सक्छौँ भन्ने हामीले आशा राखेर गएको छौँ। र यसमा हामीले हाम्रो पक्षबाट दुई तिनवटा नयाँ नयाँ प्रस्तावहरू हामी राख्नेछौँ, त्यो टेबल गर्नेछौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट कि राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको सङ्घर्षलाई कसरी लिएर जानुपर्ने, गोर्खाल्यान्डको निकास कसरी सम्भव छ, हाम्रो प्रस्ताव हामी लिएर जान्छौँ। अन्य साथीहरूको पनि त्यो प्रस्ताव अवश्य आउँछ। 2 दिनको हाम्रो यो गम्भीर चर्चा, जुन चर्चामा हामी बाहिर देखाउन चाहँदैनौँ कि हामीले के भनेर गऱ्यौँ भनेर, निचोड हामी देखाउन चाहन्छौँ हामीले के निकाल्यौँ भनेर। त्यसले गर्दा यो गम्भीर चर्चामा हामी भाग लिँदैछौँ। यसमा युवा कार्यकर्ता, छात्र कार्यकर्ता, वरिष्ठहरू, बुद्धिजीवीहरू, राजनीतिज्ञहरू पनि हामीसँग सामेल छौँ है। र यसले गर्दाखेरि हामी एउटा पोजिटिभ सकारात्मक भएर हामी जाँदैछौँ र भोलि पुगेर पर्सिदेखिको हामी 2 दिनको कार्यक्रम हामी एकदमै सफलतापूर्वक सम्पन्न गर्छौँ। अनि यसको निम्ति भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरू जो गोर्खाल्यान्डप्रति एकदमै प्रतिबद्धता बोक्नु भएको छ, उहाँहरूप्रति हामी आभार छौँ। किनभने हामी त हाम्रो पछाडि त भारतको गोर्खाहरू छ, हाम्रो पछाडि कुनै पोलिटिकल पार्टी छैन, कुनै नेता छैन। त्यसले गर्दा भारतको गोर्खाहरूले, गोर्खाल्यान्ड प्रतिबद्धता बोक्ने गोर्खाहरूले नै हामीलाई डोर्याइरहेको छ है। त्यसले गर्दाखेरि यो सफलता ती गोर्खाहरूलाई हामी दिन्छौँ जुन गोर्खाहरूले चाहिँ गोर्खाल्यान्डको सङ्घर्षमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई सहभागिता गरिरहेको छ, हामी उहाँहरूलाई दिन्छौँ।
अच्छा दाजु, तपाईँहरूको एसेम्ब्ली पछि चाहिँ कस्तो प्रकारको तपाईँहरूले गोर्खाल्यान्डको निम्ति अघि बढ्नुहुन्छ?
हेर्नुहोस्, अब हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त आफ्नो प्रकारले हामी क्षमताले हाम्रो काम गरिरहन्छौँ, तर एसेम्ब्ली पछि जुन मुद्दाहरूमा हामी डिस्कसन गर्छौँ ती मुद्दाहरू रिजल्भ भयो भने अझै दायित्व बढ्छ हाम्रो। हाम्रो मात्रै दायित्व बढ्दैन, एसएससीको दायित्व बढ्छ, हाम्रो त्यहाँ आउनुहुने साथीहरूसँग दायित्व बढ्छ। अझ धेरै साथीहरूले अब नेसनल प्लेटफर्मको कुराहरूको चर्चा पनि गरिरहेको छ, त्यो कहाँ सम्भव छ कहाँ सम्भव छैन हामी याद गर्छौँ। किनभने त्यस्तो नेसनल प्लेटफर्म त धेरैले बनाइहाल्छन्, तर सफल भएको देखेनौँ हामीले। तर हामी त्यो काममा मात्रै हात हाल्छौँ जुन काममा हामी काम गर्नु सक्छौँ। त्यसले गर्दाखेरि नेसनल प्लेटफर्मको पनि चर्चाहरू धेरैवटा राज्यको साथीहरूले गरिरहेको छ।
दाजु, तपाईँ छ है, लामो समयदेखि गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने तपाईँहरूको अडान छ, तर यहाँनिर चाहिँ जिटिआरहरूको कुरा पनि घरिघरि उठेर आइरहेको छ। यतिखेर इन्टरलोक्युटर पनि नियुक्ति भइसकेको भनेर आइसकेको छ, तर पत्र पनि सार्वजनिक भइसकेको छैन। कुन मुद्दामा इन्टरलोक्युटरले काम गर्ने हो, कुन भूमिका रहन्छ, त्यो कसैलाई केही थाहा छैन है। यस्तो अवस्थामा तपाईँहरूको भनाइ के छ?
हेर्नुहोस्, यो दार्जिलिङको जति पनि चलखेलहरू छ यो हामीलाई अल्मलाउने चलखेल होस्, चाहे त्यो राज्यले गरेको चाहे केन्द्रले गरेको हो।
केन्द्र राज्यले कुनै पनि एउटा चिठी दिने बित्तिकै त्यो चिठीलाई लिएर भोलिदेखि सङ्घर्ष के अरे चर्चाहरू सुरु भइरहेछ। तर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले राष्ट्रव्यापी रूपमा यो एउटा नयाँ काम गरिरहेको चर्चा छैन। त्यसले गर्दा दार्जिलिङ यस्तो ठाउँ भयो कि सरकारले दार्जिलिङलाई सजिलो रूपमा ह्यान्डल गर्न सकिरहेको छ। जहाँसम्म इन्टरलोक्युटरको जुन कुरा तपाईँले प्रश्न गर्नुभयो, महत्त्वपूर्ण कुरा हो, किनभने त्यसमा नेसनल जुन चाहिँ सेक्युरिटीको चिफ जस्तो पोस्टको मान्छे आउनु हुँदैछ, ठुलो कुरा हो। तर आवश्यक थियो के त भन्ने हामीले कुरा अगाडि हामीले उठाइसकेको छौँ। अनि इन्टरलोक्युटरको आवश्यक छैन र यहाँ गोर्खाल्यान्ड बिना छोडेर कुनै पनि सवाल उठाउनु हुँदैन भनेर हामीले बारम्बार पोस्टरहरू गऱ्यौँ, पथसभाहरू गऱ्यौँ है। त्यसको प्रभाव पर्यो, किनभने गोजा मोमोले जिटिआरको कुरा गरेकै हो, अरू अरू पोलिटिकल पार्टीले आफ्नो एजेन्डाको कुरा गरेकै हो, राजु विष्टजीले एउटा रेजुलेसन निकालेकै हो। तर अन्तमा गएर 9 तारिकको मिटिङमा चाहिँ उनीहरूले गोर्खाल्यान्डमाथि नै बात मार्छु भनेर रिजल्भ गर्यो। त्यसको लागि त्यसमा हामीले सम्झ्यौँ हाम्रो एउटा प्रेसरले जित भएको हो, तर त्यो हाम्रो मात्रै जित होइन, गोर्खाल्यान्ड पन्थीको जित हो भन्ने हामीलाई लागेको छ। र अहिले पनि त्यो चिठीपत्रहरू चलिरहेको छ अनि त्यो अलमलाउने कुरोहरू मात्रै हो भन्ने लाग्छ हामीलाई। र हामी हाम्रै दिशामा, हामी हाम्रै मार्गमा हिँड्नुपर्छ, किनभने इन्टरलोक्युटर तपाईँको म अस्ति हामी नागाल्यान्डतिर जाँदाखेरि सुनेको, मणिपुरतिर जाँदा सुनेको, नागा इस्युमा इन्टरलोक्युटरको कति वर्ष भयो अरे इन्टरलोक्युटरले काम गरेको, त्यसको रिजल्ट छैन। दार्जिलिङमा पनि दुईवटा इन्टरलोक्युटर आयो, गोर्खाल्यान्ड भएन। त्यो यो इन्टरलोक्युटर गोर्खाल्यान्ड दिन्छ भन्ने कुरा कहाँबाट आयो?
अच्छा दाजु, जब पहिला जुन दुईवटा इन्टरलोक्युटर आयो, त्यसपछि पहिले डिजिएससी बनियो होइन, पछि जिटिए, अब फेरि अहिले नियुक्त गरिएको छ, कतै फेरि यस्तै व्यवस्थाहरू फेरि भित्रेर आउने त होइन गोर्खाल्यान्डको विकल्प बने?
किनभने हाम्रो गोर्खाल्यान्ड राज्य प्राप्त त पार्लियामेन्टले दिने कुरा हो नि त, किन प्रोसेसमा जानु? डाइरेक्ट हामी हाम्रो एमपी राजु विष्टलाई जितेको पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल ल्याउनुको लागि हामीले जिताएको नि त। त्यसले गर्दाखेरि बिचरा राजु विष्टजी पनि मैले देखेँ, राजु विष्ट जो चाहिँ जनप्रतिनिधि म्यान्डेट भएको मान्छे चाहिँ इन्टरलोक्युटरलाई भेट्नु गएको देख्दाखेरि चाहिँ हाम्रो भोटको सम्मान नभएको भन्ने हामी फिल गऱ्यौँ। लगातार हामीले बिजेपीलाई जुन भोट दिएर जितायौँ नि, त्यसको रेस्पेक्ट नभएको, सम्मान नभएको, एउटा यत्रो लाखौँ जन भोटले पाएको जनप्रतिनिधि चाहिँ इन्टरलोक्युटरलाई गएर भेट्नु भनेको चाहिँ हाम्रो अपमान भएको हामीले महसुस गरेको छौँ। गोर्खाल्यान्डको निम्ति हामीले भोट हालेको अपमानको हामीले महसुस गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ एमपीको पावर कति हुन्छ भन्ने कुरो चाहिँ भाषा आन्दोलनमा दिलकुमारी भण्डारी म्याडमले देखाउनु भयो। एक्लो एमपी, उहाँ एक्लो एमपी हुनुहुन्थ्यो। त्यति बेला एक्लो एमपीले जुन प्रकारले भूमिका पार्लियामेन्टमा उठाउनु भयो, त्यो भूमिका उहाँले उठाएर नै हामीले भाषाको मान्यता पायौँ। त्यो भूमिका चाहिँ राजु विष्टजीले उठाउनु सक्नु भएन, किनभने उहाँ एउटा दलको भित्रको एमपी हो, इन्डिपेन्डेन्ट हुनुहुन्न। त्यसले गर्दाखेरि यो आज दुर्भाग्यको कुरा हो, हाम्रो एमपी आज इन्टरलोक्युटरलाई गएर भेट्नु पर्दैछ। कम्पिटिसन हुन्छ, राज्यसभा र लोकसभाको एमपीमा कम्पिटिसन भइरहेछ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ हामीमाथि भरोसा राख्नुपर्छ, जनताले के भन्छ, जनताले के गर्नु आउँछ त्यो भरोसा राख्नुपर्छ। गोर्खाल्यान्ड त निश्चित छ नि।
एकातिर ममता ब्यानर्जी पनि अत्तालिएर दुई दुईचोटि पत्र लेखिसके है प्रधानमन्त्रीलाई इन्टरलोक्युटर खारिज गर्नुपर्ने भनेर होइन, तपाईँलाई यस विषय के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, ममता ब्यानर्जीको त त्यसै हामी उल्लेख गर्दैनौँ, किनभने राज्यको कुनै चर्चै हुँदैन। गोर्खाल्यान्ड राज्य बनाउनलाई राज्यको
होइन, कुनै कुनै कुरा पाउनु आँटेको छ या के हो, त्यही कारण ममता ब्यानर्जी कतै त्यो कुरा नहोस् भनेर उनले रोक लगाउन चाहेको भन्ने आरोपहरू पनि आइरहेको छ नि त तपाईँ।
होइन, त्यो त अब बिजेपीको पक्षधरहरूलाई एउटा त्यो देखाउने ठाउँ मात्रै हो। ममता ब्यानर्जीले रोकेर चाहिँ के अरे केन्द्रमा कुनै कुरो रोकिएको छ? भारतवर्षमा कतिवटा राज्यमा चाहिँ बिजेपीको विरोधीहरू छ, उनीहरूले भनेको कुरा देशको सरकारले मानेको छ। एक मिनटमा एउटा बिल पास गर्दैछ, 141जना एमपीहरूलाई बाहिर निकालेर बिल पास गर्दैछ। त्यस्तो त्यस्तो अरे बाफ्रे, अपोजिसन लिडर, अहिलेको देशको पपुलर लिडर राहुल गान्धीको त सुनेको छैन यो मोदीले, यो देशको प्रधानमन्त्रीले, अन्त ममता ब्यानर्जीको कुरा सुन्छ। त्यसले गर्दा यो चाहिँ देखाउने चिज मात्रै हो। ममता ब्यानर्जीको कारणले, यो अनित थापाको कारणले गोर्खाल्यान्ड हुँदैन भन्नु चाहिँ यो राजनीतिक चेतना नभएको मान्छेले हो। गोर्खाल्यान्ड हुने कुरो चाहिँ संविधान र पार्लियामेन्ट हो। हामी डाइरेक्ट त्यहाँसँग बात गर्छौँ।
अच्छा, जुन पहाडको जनतालाई के सन्देश छ?
पहाडको जनतालाई हामी यही भन्छौँ, दार्जिलिङ चाहिँ अब गोर्खाल्यान्ड क्षेत्रभित्रको ठाउँ हो। हामी तपाईँ जस्तोहरूले चाहिँ राजनीतिक अखडामा बेसी सोच नगर्नुहोस्। चुनाव 26को आयो, अब दुई पक्षकोहरूले हामीलाई अल्मलाउँछ, एउटाले अर्कोलाई दोष देखाएर भोट हाम्रोबाट लिन्छ, त्यसबाट सतर्क हुनुहोस्। हामीलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने छैन।